दाइ अब काम त खोज्न त खोजेको मैले, अब मान्छेहरूको त्यो हेर्ने नजरै नराम्रो हुँदो रहेछ क्या। एउटा छोरी मान्छे एक त आफ्नो आफन्त नहुँदाखेरि मान्छेहरूले अलि अर्कै टाइपले हेर्दो रहेछ होइन दाइ। हामी त अब गाउँबाट आएको मान्छे, हामी त यो सहरमा बस्ने मान्छे नै होइन, अलिक अर्कै टाइपले भन्ने खालको, यस्तो जाने हो भन्ने खालको त्यस्तो त्यस्तो जस्तो शब्द बोल्ने क्या दाइ। अनि मलाई चाहिँ काम पनि गरौँ कि नगरौँसम्म यस्तो डिप्रेसनमा एकचोटि त म सुसाइड पनि गर्न खोजेँ क्या दाइ। यस्तो अब एक्लै छु होइन, कोही साथ दिने मान्छे कोही छैन भने दाइ मलाई अब त्यति बेला मम्मी त्यस्तो हुँदाखेरि पनि साथ दिने मान्छे कोही हुनुहुन्थेन। तपाईँ एउटा आउनुभयो होइन, मलाई साथ दिनुभयो, अब जति गर्नुभयो हजुरले गरिदिनु भयो होइन। अहिले पनि अब यसरी घरमा बस्न मन नलागेर यो ठाउँमा केही गर्छु नि, थोरै तिनो भए पनि केही गर्छु भनेर आएको। अब यहाँको मान्छेहरू नै खतम छ हौ दाइ। मैले जति देखेँ, जति मान्छेहरूलाई चिनेँ होइन, सबैजनाको सोच नै त्यही रहेछ क्या, कसरी यसको फाइदा लिउँ होइन भन्ने खालको मात्रै रहेछ दाइ। कसरी।
ओके, सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ र यति बेला मसँग सरिना बहिनी आउनुभएको छ भेटघाट गर्नको लागि। सरिना बहिनी जसको चाहिँ मैले भिडियो बनाएको थिएँ, जसको आमा चाहिँ बित्नु भएपछि हस्पिटलबाट निकाल्न नसक्ने अवस्था हुँदाखेरि चाहिँ म बहिनीलाई हस्पिटलमा उद्धार गर्नको लागि उहाँको आमाको चाहिँ शव निकालेर दाह संस्कारसम्म गरेको भिडियो तपाईँले हेर्नुभयो होला। अहिले चाहिँ उहाँ बहिनी नै आउनुभएको छ। अहिले काठमाडौँ आउनुभएको रहेछ र उहाँ अहिले चाहिँ मलाई भेटघाट गर्नलाई भनेर आउनुभएको छ। अनि हामीसँग एउटा पुन्टी पनि छ है, पुन्टु दे। हेलो पुन्टु दे, के छ तिम्रो हालखबर? ठिक छ? ठिक छ के छैन? के खायो होला, के खाएन होला, के टेन्सन छ होला है? ओके, सो उसको नाम चाहिँ पुन्टुरे हो र यति बेला चाहिँ हामी तिनैजना सँगै छौँ। अनि के छ बहिनी तपाईँको हालखबर ल भन्नुहोस् त।
सबैलाई नमस्ते। मेरो चाहिँ एकदम ठिकै छ भन्नु पर्यो।
हजुर, अनि खोइ के कति कामले आउनुभयो भन्नुहोस् त। काठमाडौँ आउनुभएको रहेछ, अघि पनि भन्दै हुनुहुन्थ्यो 3-4 दिनदेखि तपाईँ एकदमै समस्यामा हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, के छ अलिकति बताउनुहोस्। यता आउनुहोस् न, यता आउनुहोस् त। हजुर ल भन्नुहोस्।
म चाहिँ अब यो बाहिर जानको लागि भनेर आएको थिएँ खासमा चाहिँ। अब काठमाडौँमा आइसके पछाडि अब त्यही त हो नि, खानु पर्यो, बस्नु पर्यो, अलिअलि भएको खर्चहरू अब सकिसकेको थियो।
हजुर।
अनि काम पनि भने जस्तो भेटेको थिएन, अब त्यही भएर अलिक समस्यामै परिरहेको थिएँ कि। अनि दाइलाई पनि त सुरुमा चिनेको नि त, त्यस्तो हुँदाखेरि अनि हजुरलाई सम्झेको।
हजुर।
अनि हिजो हजुरको भिडियो पनि मैले देखेको थिएँ। अनि हजुर अलिक टेन्सनमा हुनुहुन्छ कि जस्तो फिल भयो क्या मलाई।
हजुर।
अनि दाइलाई पनि एकचोटि भेट्नु पऱ्यो, कुरा गर्नु पऱ्यो भनेर अनि हजुरलाई भेट्न आएको।
त्यस्तो टेन्सन त खासै केही होइन बहिनी है। अब समस्या सबैको लाइफमा आइ नै हाल्छ होइन, पीडा सबैको लाइफमा आउँछ।
हजुर हजुर
अनि अस्ति पनि तपाईँले 1-1.5 हप्तातिर कल गर्नुभएको थियो, त्योभन्दा अगाडि पनि मैले अलिअलि तपाईँको समस्या परेको बेला मैले आफ्नो तर्फबाट होइन पैसाहरू पठाइदिइरहेको थिएँ।
हजुर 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 हो
र अहिले पनि तपाईँ हिजो पनि एकचोटि भेटघाट गर्नुभयो होइन, हिजो भेटघाट गर्दाखेरि पनि मैले तपाईँलाई केही समस्याहरू छ कि कस्तो छ भनेर सोधेँ।
हजुर
अब एउटा हिसाबमा चाहिँ एउटा केटी मान्छे, यता आउनुहोस्, यता चाहिँ शीतल छ, यता बसौँ ल।
हुन्छ
अनि एउटा केटी मान्छे भइसकेपछि अब तपाईँले गरेर अहिले सङ्घर्षको रूपमा हिँडिराख्नु भएको छ, जुन तरिकाले अब तपाईँको बुवा आमा सँगै हुनुहुन्न होइन, आमा त अब अस्ति बित्नु भयो होइन।
हजुर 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 हजुर।
अब काठमाडौँ अहिले कहाँ बसिराख्नु भएको छ?
म अहिले थानकोटमा बसिरहेको छु दाइ।
थानकोटा बसिराख्नु भएको छ हो।
हजुर।
अनि को को हुनुहुन्छ थानकोटमा?
अहिले म एक्लै बसिरहेको छु दाइ।
एक्लै हो?
हजुर एक्लै हो।
काम छ कि छैन अहिले?
अहिले काम पनि छैन, अब रुमको रेन्ट पनि कसरी तिर्नु भइरहेछ, काम पनि भने जस्तो भेटिँदैन दाइ। अब भेटे पनि त्यस्तै त हो नि काठमाडौँ जस्तो ठाउँमा होइन। अनि त्यस्तै समस्यामै छु हौ दाइ म नि अहिले।
अब के गर्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब के भन्नु र दाइ, अब हजुरहरूले होइन, हजुर पनि अब समस्यामा हुनुहुन्छ, सबैजना आफ्नो समस्यामै हुनुहुन्छ होइन, त्यो म बुझ्छु। तर अहिले चाहिँ मलाई अब एक्लो, एक त एक्लै पनि भएँ यो ठाउँमा आएर होइन, कोही पनि छैन, आफ्नो आफन्तहरू कोही हुनुहुन्न मेरो यो ठाउँमा। अब एक्लै केही गर्छु भनेर निस्केको मान्छे अब बाहिर जानको लागि पनि धेरै कोसिस गरेँ, धेरै मेन पावरहरू पनि गएँ, बुझेँ, तर कतैबाट पनि त्यस्तो केही पनि भएन। अब चाहेको भन्दा धेरै पैसा लिएर आऊ भन्ने, यस्तो भन्ने, उस्तो भन्ने। अनि अब आफूसँग झन् अब अहिले खानुलाई पनि धाउधाउ भएको बेलामा, समस्या भएको बेलामा अब त्यत्रो पैसा कहाँदेखि ल्याउने। अब म चाहिँ गयो भने चाहिँ अब युरोपतिर जाने प्लान छ मेरो, गयो भने, होइन भने नर्मल दुबई, कतार, हजुर कुवेततिर भए नि हुन्छ भन्ने।
कुन देश जान खोज्नु भयो तपाईँ अलिकति बताउनु सक्नुहुन्छ? दुबईतिर भयो भने गर्नुहुन्छ। कति पढ्नु भएको छ तपाईँले?
मेरो 11 पास मात्र हो।
11 पढ्दै हुनुहुन्छ।
हजुर।
भनेपछि तपाईँको बाबाबाट तपाईँलाई सपोर्ट छैन होइन? अब आमा त अस्ति बितिहाल्नु भयो होइन?
हजुर हजुर हजुर
आमा बित्दाखेरि जुन तपाईँको हस्पिटलमा जे जति रकमहरू थियो त्यहाँ पनि मैले होइन सहयोग गरेर इभन जलाउने ठाउँमा पनि मै नै गएर नै त्यो बिजोग स्थितिमा गर्नु पर्यो होइन?
हजुर हो हजुर
त्यो कारणले पनि तपाईँको चाहिँ अब फ्यामिलीमा चाहिँ मैले देखेको है सपोर्ट चाहिँ छ जस्तो चाहिँ मलाई लागेको छैन, किन भन्दाखेरि बहिनी हुनुहुँदो रहेछ, बहिनीहरूले अब सानसानो बेला नै बिहे गरिसक्नु भएको रहेछ होइन त, बच्चा बोकेर आउँदै हुनुहुन्थ्यो है।
हजुर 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 हो।
घर चाहिँ कहाँ पऱ्यो बहिनी तपाईँको?
मेरो सिन्धुली अहिले हालसाल।
सरिनाको सिन्धुली नै हो है?
सिन्धुली।
अहिले चाहिँ बुवा चाहिँ के दोस्रो आमासँग बस्नुहुन्छ कि के छ?
हजुर हजुर।
दोस्रो आमा कुराकानी हुँदैन बुवाहरूसँग?
कहिलेकाहीँ फाटाफुट्टा हुन्छ अलिअलि बोलीचाली यस्तो सन्चो बिसन्चो यताउता सोधखोज हुन्छ, त्यति नै हो।
काठमाडौँ विदेश जान्छु भनेर अघि अरू केही गर्ने सोध्छ?
अरू त के भन्नु, अब घरमा अलिकति आफ्नो आमा नहुँदाखेरि घरमा पनि बस्न मन नलाग्ने हुँदो रहेछ क्या मनदेखि नै। अब त्यहाँनिर बसेर कुरा गरेको हरेक मेमोरीहरू हुन्छ नि त, सबै कुराहरू याद आउँदाखेरि त्यहाँ बस्नै मन लागेन क्या। अनि एउटा अब स्ट्रगल जसरी नि गर्नैपर्छ, केही गर्नैपर्छ भनेर अनि म यो ठाउँमा आएको हो।
हजुर।
अब आएर पनि कामको खोजीमा पनि धेरै हिँडेँ, अनि बाहिर बाहिर अब बाहिर जाने कुरामा पनि अब यताउता हिँडेँ, अलिअलि भएको खर्चहरू पनि सकियो होइन। अब बस्दाखेरि भने जस्तो काम पनि भेटिँदैन, त्यही त हो नि, गाह्रो छ। अनि अब रुम रेन्टहरू पनि महँगो बस्नको लागि, अनि जसो तसो दुःख सुख गरिरहेको छु दाइ।
कति दिन भोकै बस्नुभयो? अस्ति भोकै भयो भनेर रुँदै कल गर्नुभएको थियो होइन? दाइ के गर्ने म त।
हजुर बसेँ नि म त हप्ता दिन जस्तो नि भोक भोकै बसेँ नि दाइ। त्यही अब एउटा पसलमा चाहिँ होइन त्यो उयो पाउँदो रहेछ क्या, पाउरोटीमा भित्र के हाल्छ, हलुवा हाल्छ नि, हो त्यस्तो खालको पाउँदो रहेछ, सस्तो खालको 20-25 रुपियाँ कति लिँदो रहेछ। त्यस्तो एउटा खाएर पनि दिनमा बस्या हो दाइ होइन, पानी मात्रै खाएर पनि बस्या हो। अनि त्यस्तै समस्या गाह्रै भएर अनि दाइलाई पनि अब फोन गरेर पनि अब कति भन्नु जस्तो त्यो मनमा नै फिल भयो क्या, किन समस्या।
होइन, म त तपाईँको त्यो थाहा पाउने बित्तिकै मैले होइन ल तपाईँ त्यो खाना चाहिँ राम्रो खानु भनेर होइन मैले आफ्नो तरिकाबाट हेल्प गरिदिनै हाल्छु कि।
हजुर हजुर
म चाहिँ कस्तो छु भन्दाखेरि तपाईँले भन्नुपर्छ कि मलाई, नभनेपछि थाहा हुँदैन।
हजुर
तपाईँलाई लाग्छ कि मेरो पनि टेन्सन होला, प्रब्लम होला भनेर सोच्नुहुन्छ होइन। अब यो स्ट्रगलिङ फेज हो कि मेरो पनि, अब म पनि अब दुःखै गरेर हिँड्दा हो होइन, दुःख त सबैलाई हुन्छ।
हजुर हजुर हजुर
तर पनि म चाहिँ कस्तो खालको मान्छे छु, मोटिभेटेड मान्छे छु कि म सेल्फ मोटिभेट हुन सक्छु कि मलाई कसैले मोटिभेट नगरे पनि सेल्फ मोटिभेट हुन सक्छु।
हजुर हजुर हजुर
त्यो कारणले गर्दा पनि बहिनी अब तपाईँ काठमाडौँ आइसक्नु भएको छ, काठमाडौँमा आएर मात्रै पनि हुँदैन होइन, केही कामहरू गर्नुपर्छ है।
हजुर
काम चाहिँ तपाईँ केही पायो भने गर्नुहुन्छ कि बाहिरै जाने सोच छ भन्नुहोस् त?
हजुर। अब अहिलेको लागि केही पायो भने गर्दै गर्नु पर्ला, अनि बिस्तारै अब बाहिरको लागि पनि सोच्दै गर्नु पर्ला भन्ने प्लान छ दाइ।
अनि काम कतै खोज्नु भएको भएन तपाईँले?
दाइ अब काम त खोज्न त खोजेको मैले, अब मान्छेहरूको त्यो हेर्ने नजरै नराम्रो हुँदो रहेछ क्या। एउटा छोरी मान्छे एक त आफ्नो आफन्त नहुँदाखेरि मान्छेहरूले अलि अर्कै टाइपले हेर्दो रहेछ होइन दाइ। हामी त अब गाउँबाट आएको मान्छे, हामी त यो सहरमा बस्ने मान्छे नै होइन, अलिक अर्कै टाइपले भन्ने खालको, यस्तो जाने हो भन्ने खालको त्यस्तो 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 शब्द बोल्ने क्या दाइ। अनि मलाई चाहिँ काम पनि गरौँ कि नगरौँसम्म यस्तो डिप्रेसनमा एकचोटि त म सुसाइड पनि गर्न खोजेँ क्या दाइ। यस्तो अब एक्लै छु होइन, कोही साथ दिने मान्छे कोही छैन भने दाइ। मलाई अब त्यति बेला मम्मी त्यस्तो हुँदाखेरि पनि साथ दिने मान्छे कोही हुनुहुन्थेन, तपाईँ एउटा आउनुभयो होइन, मलाई साथ दिनुभयो, अब जति गर्नुभयो हजुरले गरिदिनु भयो होइन। अहिले पनि अब यसरी घरमा बस्न मन नलागेर यो ठाउँमा केही गर्छु नि, थोरै तिनो भए पनि केही गर्छु भनेर आएको। अब यहाँको मान्छेहरू नै खतम छ हौ दाइ। मैले जति देखेँ, जति मान्छेहरूलाई चिनेँ होइन, सबैजनाको सोच नै त्यही रहेछ क्या, कसरी यसको फाइदा लिउँ होइन भन्ने खालको मात्रै रहेछ दाइ। कसैले कसैलाई सहयोग गर्ने भावना नै नभएको रहेछ होइन दाइ। मलाई चाहिँ एकचोटि कस्तोसम्म भयो भने सुसाइड गर्नुसम्म पनि आँटेँ क्या म त। यस्तो डाँडा, थानकोटको डाँडामाथि गएर पनि होइन सुसाइड पनि गर्न खोजेँ क्या, तर सक्दै सकिनँ कि, एक मनले सक्दै सकिनँ होइन, मैले केही गर्नै पर्छ भन्ने त्यस्तो पनि भयो। अनि बस्दैछु दाइ, धेरै समस्या परेको होइन, धेरै गाह्रो भएको मलाई यो अवस्थामा। अनि हजुरको भिडियो पनि हेरेँ होइन, अनि हजुरलाई पनि एकचोटि भेटौँ न भनेर हजुरसँग भेट्न आएको हो दाइ।
यो जीवनमा छ नि बहिनी, हेर्नुहोस् सबैको समस्या छ।
हजुर
यहाँ समस्या नभएको यो संसारमा कुनै पनि प्राणी छैन कि।
हजुर
अब यो हाम्रो पुन्टुरीले हेर्नु नि, उसको कति समस्या होला होइन।
हजुर
बाटोमा सोध्छ यहाँको तपाईँले दिनु नि, यहाँको मेरो घर वरपर मेरो बाइक आवाज सुन्ने बित्तिकै यहाँ पपिएर आउँछ होइन।
हजुर हजुर
किन आउँछ भन्दाखेरि मैले के खान दिन्छ केही दिन्छ भनेर आएको हो नि त होइन।
हजुर
यो संसारमा छ नि बहिनी, दिने मान्छे धेरै कम हुन्छ, बुझ्नुभयो नि?
हो।
साथ दिने, हौसला दिने, आँट दिने, होइन, एउटा बाटो बनाइदिने मान्छे धेरै कम हुन्छ।
हजुर।
तपाईँ अहिले एक्लो गन्तव्यमा हिँड्नु भएको छ। अब यो एक्लो गन्तव्यमा तपाईँले आफूले आफूलाई चाहिँ मार्छु, आफूले आफूलाई चाहिँ नराम्रो गर्छु भनेर सोच्नुहुन्न क्या। अब यता यता यहाँ आऊ, यहाँ आऊ, आमै ल ल बस बस।
हजुर।
पुन्टुरी हो उसको नाम चाहिँ, उसको नाम पुन्टुरी हो है। पुन्टुरी कति माया गर्छ मलाई पुन्टुरीले। अनि यो जिन्दगीमा बहिनी तपाईँ जहाँसुकै जानु कि कसैलाई पनि समय बढी दिएको छैन कि, घडी त्यही हो होइन, तपाईँको जिन्दगी त्यही हो।
हजुर।
कोही मान्छे पनि बढी बाँचेको छैन नि त्यहाँ, एउटा अवधि आएपछि मान्छे जान्छ।
हजुर। छैन।
त्योभन्दा अगाडि चाहिँ राम्ररी खुसी भएर बाँचौँ भन्ने हो। खुसी हुन चाहिँ जहाँ पनि सिक्नुपर्छ कि मान्छे भएपछि।
हजुर।
तपाईँ जति बेला पनि दुःखी हुनुभयो, मेरो प्रब्लम मात्रै यही हो, मलाई सधैँभरि यही टेन्सन छ, म यही कारणले गर्दा अगाडि बढ्न सकिनँ भन्नुभयो भने तपाईँ कहिले पनि अगाडि बढ्नुहुन्न। त्यो भएर बितेका कुराहरू, कतिपय कुराहरू भुल्न सक्नुपर्छ बहिनी, त्यो भुलेर अगाडि बढ्नु होइन।
हजुर।
तपाईँलाई अहिले चाहिएको सहयोग चाहिँ के छ, या त मलाई यो भयो भने चाहिँ दाइ म के गर्न सक्छु भन्ने हुन्छ नि त होइन, त्यो चाहिँ केही छ भने मलाई भन्नु होला त एकचोटि।
हजुर। मलाई अहिलेको लागि चाहिँ मेन भनेको काम चाहिएको हो होइन। काम नभइकन त अब मिल्दैन नि त हरेक कुरा। अलिकति काम एउटा राम्रो भेट्यो भने गर्ने सोच छ दाइ अहिले चाहिँ।
के काम भयो भने चाहिँ गर्नुहुन्छ तपाईँ? भन्नु त, के काम, यस्तो काम भयो भने चाहिँ म गर्छु भन्ने हुन्छ नि त। तपाईँ त कोरियन भाषा पनि सिक्नु भएको छ होइन?
हजुर, सिकेको छु। बेसिक मात्र सिक्न पाएँ, एडभान्स आएर पनि यहाँ सिक्छु भनेर खोजेको, तर अलिकति नमिल्ने भएरै, अलिकति पैसाकै प्रब्लम भएर अनि गर्न पाएन। अब
तपाईँ यदि दुबई जानुहुन्छ भने होइन, एकचोटि मलाई पासपोर्टहरू पठाइदिनु, त्यसको लागि म केही न केही हेल्प गरिदिन्छु होइन।
हजुर। हजुर। हजुर।
अनि अरू अब युरोपियन कन्ट्रीहरू कतै जानुहुन्छ भने अलिक टाइमै लाग्छ।
हजुर।
मेरो पनि अलिक ठाउँमा मान्छेहरू हुनुहुन्छ दुई चारजना, उहाँहरूसँग कुरा राखेर अनि अलिअलि यताउताबाट केही न केही रकमहरू मिलाएर होइन खोजेर जान सकिन्छ बहिनी।
हजुर।
आत्तिनु चाहिँ हुन्न है। अहिले कति वर्ष हुनुभयो?
अब 23 वर्ष, अब 24 लाग्छु।
23 वर्ष। 23 वर्ष लाग्नुभयो है। अनि अब 23-24 वर्ष भनेको सानै उमेर हो बहिनी है।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि यो उमेरमा एउटा चाहिँ दुःख पनि आउँछ, सुख पनि आउँछ। जिन्दगी बुझ्ने उमेरै 20देखि 30 वर्षसम्मको उमेर हो कि।
हजुर।
त्यो भएर चाहिँ जिन्दगी चाहिँ तपाईँले बिस्तारै बुझ्दै हिँड्नु भएको छ। आफू बिग्रिनु भएन, नराम्रो सङ्गत गर्नु भएन होइन।
हजुर दाइ। हो।
तपाईँ यसरी मलाई चाहिँ एउटा विश्वास गरेर आउनु भइसकेपछि मेरो के अधिकार लाग्छ भन्दाखेरि बहिनीलाई एउटा ठाउँसम्म चाहिँ पुगोस् होइन। यदि तपाईँलाई यो बेलामा तपाईँको के छ ओढ्ने ओछ्यानहरू, खानेकुराहरू, ग्यास चुलोहरू के छ?
हजुर दाइ। दाइ म त बिजोगमा बसेँ हो नि, मेरो त केही पनि छैन त्यस्तो ओढ्ने ओछ्याउने त्यस्तो केही छैन। एउटा पिफम म्याट होइन त्यो लगेको छु आफूलाई पुग्ने जति। अनि दयामायाले यता वरपरको आन्टीहरूले एउटा ओढ्ने र अनि ओछ्याउने अनि एउटा सिरानी दिनुभएको, अनि त्यति नै हो, अरू केही पनि छैन। त्यसरी बसिरहेको छु दाइ। अनि रुम भाडा पनि 4500 भनेर भने, अब गाह्रो गाह्रै छ मलाई पनि त्यो सबै कुराहरू ह्यान्डल गर्नलाई। अब जब छैन एक त होइन, अन्जान ठाउँमा मान्छे कोही चिनेको छैन, यसरी बसिरहेको छु, के गर्छु भनेर आएको, तर अलिअलि भएको पैसा नि सकिएर अब के गर्ने, कस्तो गर्ने, के गर्ने होला। अब मान्छेहरूले पनि हेर्ने नजर पनि छुट्टै क्या दाइ। अब आफ्नो कोही नभएपछि अब मान्छेहरूले अलिकति हेपेरै बोल्ने क्या दाइ। अब कामै खोज्न गयो भने पनि अब सबै डिटेल खोज्ने होइन, अनि त यस्तो यस्तो भन्न थाल्ने, अनि मान्छेहरूको बाटोमा हिँड्दा ओर्दा होस् या होइन जता बस्दा पनि अलिकति नराम्रै नजरले हेर्ने क्या दाइ। अनि बस्न नि धेरै गाह्रो भइसक्यो, अब कसरी उयो गर्नु, कसरी अलि माथि।
यङ केटी छ होइन, त्यही माथि अब यङ भइसकेपछि त अब यसलाई कसरी हुन्छ युज गरौँ भन्ने हुन्छ होला होइन।
हजुर। हजुर हजुर हो, त्यही हो।
त्यही नै त हो नि होइन। विशेष त यस्तो नचाहिने प्रस्तावहरू पनि गर्छन् मान्छेहरूले।
मान्छेहरूले त्यस्तोसम्म त उयो गरेको छैन, तर बाहिर चाहिँ कुरा काटिरहेको हुन्छ। मलाई पनि त भन्छ नि त, अब तेरो बारेमा यस्तो भने है भनेर अब कोठामा बस्ने दिदीहरूले पनि भन्नुहुन्छ नि त। त्यही बाटोतिर हिँड्दाखेरि पनि यस्तो यस्तो भन्दो रहेछ भन्ने टाइपले त्यस्तो भन्छ क्या। अनि दाइ मलाई साह्रो नराम्रो लाग्छ कि, किनकि आफू त्यो ठाउँमा छैन भने होइन, उनीहरूले त्यो नजरले हेर्दाखेरि साह्रो चित्त दुख्छ नि त, गाह्रो हुन्छ नि त। एक्लै बसिरहेको छु होइन, कसैले अब नात्यो यस्तै हो भन्ने मान्छे छैन होइन दाइ। अनि धेरै गाह्रो हुन्छ कि त्यसरी नहेरिदिए भए, किन यसरी हेरे होला, कुन नजरले हेरे होला, अब त्यस्तै टाइपले हेरेपछि आफूलाई पनि गाह्रो हुने क्या दाइ। अलिकति अब न उनीहरूलाई भन्न सक्नु आफूले होइन दाइ, न अब उनीहरूको ठाउँमा होइन, भरे के होला कस्तो होला, कति घटनाहरू हामीले सुनेको पनि छन् होइन।
त्यही भएर उनीहरूसँग अब बोल्ने कुरा पनि आएन, बरु निहुरेर हिँड्यो, आफ्नो ठाउँमा बस्यो, त्यही नै हो दाइ।
यदि कसैले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने फोन नम्बर दिन मिल्छ?
मिल्छ दाइ।
भनिदिनुहोस् न एकचोटि,
मेरो फोन नम्बर 9818506145।
फेरि एकचोटि भनिदिनुहोस् त।
9818506145।
यो नम्बरमा कल गऱ्यो भने हुन्छ नि है तपाईँलाई?
हुन्छ दाइ।
यो नम्बरमा कसैले यदि सहयोग गर्न चाहनु भने यो नम्बरमा वाट्सएप छ नि होइन, वाट्सएपहरूतिर म्यासेज गर्दा पनि भइहाल्छ।
हजुर, वाट्सएप छ। हजुर।
र कसैले तपाईँको यो बहिनीको स्थिति हेरेर कसैलाई दया माया लागेर चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अनि तपाईँहरूलाई थाहा छ, मेरो नाम कृष्ण हो, तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। र यति बेला म चाहिँ हामी यति बेला कमेरोटारमा छौँ है। र बहिनी सरिना है, बहिनी सरिना होइन त, सरिना बहिनीको चाहिँ एकदमै समस्या छ।
हजुर, सरिना।
र उसको बारेमा भन्नुपर्दा चाहिँ बहिनीको चाहिँ आमा पनि हुनुहुन्थ्यो र आमा बित्नु भएको लगभग 6 महिना पनि 4 महिना भयो।
4 महिना मात्र भयो हिजो अस्ति।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले नै हो उहाँको आमाको चाहिँ हस्पिटलले चाहिँ उहाँको आमाको शव नदिँदाखेरि चाहिँ बिचरा रुँदै कल गर्नुभएको थियो। मैले गएर निकालिदिएर कुरा गरेर अहिले अब उहाँको नागरिकता निकाल्नको लागि थोरै मात्रै रकम दिन बाँकी रहेको छ। अब त्यो पैसा दिइसकेपछि चाहिँ त्यो निकाल्नु पर्नेछ। अनि बहिनीलाई त मैले टाइम टाइममा चाहिँ अब आफूले सकेको जति चाहिँ के कति हुन्छ टाइम टाइममा रकमहरू चाहिँ हालिदिइरहन्थेँ, उनले नभने पनि भने पनि हालिदिइरहेको हुन्थेँ। र अहिले चाहिँ फेरि अब मेरो पनि अवस्था त्यही त, तपाईँलाई थाहा छ, मैले काम नगरेको 6-7 महिना बढी जस्तो भइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ बहिनी अहिले आउनु भएको छ। अब उहाँलाई चाहिँ यदि कसैले सहयोग गर्न चाहनुहुन्छ, कसैले भेट्न चाहनुहुन्छ, या त कसैले कुराकानी गर्न चाहनुहुन्छ, या त कुनै काम छ तपाईँसँग भने तपाईँले प्लिज खबर गरिदिनु होला। अनि बहिनीलाई कुनै पनि काम छ भने चाहिँ कामको लागि चाहिँ एकचोटि सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। र बाँकी रहेका अरू कामहरू त हामीले बिस्तारै केही न केही गर्ने सोचहरू त छँदै नै छ, त्यही भन्न चाहन्छु। अनि बहिनी तपाईँ के भन्न चाहनुहुन्छ यति बेला सम्पूर्ण दर्शकहरू हेर्नु भएको छ तपाईँलाई?
सबैजनालाई नमस्ते होइन, सबैजना सन्चै हुनुहुन्छ होला। अब मेरो कुराकानी हजुरले सुनिहाल्नुभयो होइन। अब हजुरहरूले कतिको सपोर्ट गर्नुहुन्छ मलाई होइन, कतिको अब मेरो त यो ठाउँमा कोही पनि छैन होइन, दाइसँग भेटेको छु, दाइ हुनुहुन्छ। अब हजुरहरू जतिजनाले हेर्नुभएको छ होइन, सबैजना दिदी भाइ दाजु बहिनीदेखि लिएर आमा बुवा सबैलाई होइन फेरि पनि नमस्कार भन्छु। हजुरहरूले सक्दो सपोर्ट गरिदिनु होला होइन, एउटा छोरी सम्झेर बहिनी सम्झेर। अब अहिलेको जमाना यस्तै छ, मैले भनिहालेँ होइन हजुरहरूलाई, हजुरहरूको पनि छोरी बुहारीहरू हुनुहुन्छ होला, उहाँहरूलाई पनि अब बाहिर हिँड्दा धेरै गाह्रो पर्छ होइन, बाहिर हिँड्दा मान्छेहरूको नजरमा हिँड्न पनि गाह्रो हुन्छ। अब धेरै समस्याहरू मान्छेलाई परिरहेको हुन्छ। अब त्यही नै भन्न चाहन्छु, सबैजना सक्दो सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि दाइलाई पनि माया गरिदिनु होला। दाइ पनि अहिले यस्तो अवस्थामा हुनुहुन्छ, दाइको भिडियोहरू पनि हेर्नुभयो होला, जतिजनाले हेर्नुभयो होइन, दाइलाई पनि सपोर्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु दाइ।
धन्यवाद छ ल है, आफ्नो ख्याल गर्नु अनि हामी भेट्छौँ है त। ल पुन्टुरी हामी जान्छौँ ल, हामी बेलुका भेट्ने ल। यहाँ हेर त ल, उसको नाम चाहिँ पुन्टुरी हो र उसलाई चाहिँ सबैले साथ दिनु होला। बाटोमा बसेको पप्पीलाई चाहिँ कसैले पनि गाली नगर्नु होला, माया दिनु होला, सकिन्छ भने धेरै माया दिनु होला, होइन त पुन्टुरी? हो कि होइन भन त?
अघिदेखि यहीँ बसिरह हामी सँगै, कहीँ गएन।
धेरै माया दिनु होला सबैले। र तपाईँहरूले यदि कुनै पनि जनावर बाटोमा हिँड्दाखेरि चाहिँ देख्नुहुन्छ भने धेरै माया दिनु होला, त्यही भन्न चाहन्छु। यिनीहरूको आशीर्वाद लाग्छ। त्यही भन्दै हस्त नमस्ते, कृष्ण बिदा माग्न चाहन्छु। तपाईँहरूको प्रत्येक पल शुभ बितोस्, सबैलाई धेरै माया दिँदै हस्, धेरै धन्यवाद छ है त।